अक्षय श्री राजभक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
आदरणीय ब्रह्माण्डवासी तथा पृथ्वीवासी प्रजागण, भोलि पर्न गइरहेको नागे पञ्चमीको पावन अवसरमा अक्षय श्री राजभक्ति योग परिवार अथवा ब्रह्माण्ड सरकार र हाम्रो तर्फबाट सबै श्रद्धालु महानुभाव, भक्त महानुभावहरूमा मङ्गलमय शुभकामना तथा शुभ आशीर्वाद कृपा बक्सिएका छौँ। नाग पूजा वर्षमा दुई पटक गरिने व्यवस्था गरी बक्सिएका छौँ। जस्तै शास्त्रीय हिसाबले अर्धवार्षिक नाग पूजाको व्यवस्था गरिएको छ। नाग पूजा दक्षिणायन, सौर्य दक्षिणायन नाग पूजा र सौर्य उत्तरायण नाग पूजा पर्दछ। सौर्य दक्षिणायन नाग पूजा श्रावण शुक्ल पक्ष पञ्चमी तिथि अर्थात् नागे पञ्चमीको दिनमा पर्दछ भने उत्तरायण नाग पूजा मकर शुक्ल पक्ष पञ्चमी तिथि अर्थात् वसन्त पञ्चमीको दिन यो पावन समयमा पर्दछ। यसकारण अर्धवार्षिक रूपमा प्राप्त नागपूजाको समयलाई सही सदुपयोग गरी बक्सनको लागि हामी आह्वान गरी बक्सन्छौँ। नागपूजा किन गर्ने र नागको महत्त्व के छ भन्ने विषय आम जनमानसमा प्रश्न उठ्नु सराहनीय लिइबक्सेका छौँ। यसकारण हजुरहरूको प्रश्नलाई मध्यनजर गरी नागको वास्तविक अर्थ लगाई बक्सँदैछौँ। नागको अर्थ व्यवस्थापन ऊर्जाको आकर्षण गर्नु हो। गुरुत्वाकर्षण भन्नाले शेष नाग बुझिन्छ। शेष भनेको थिच्नु र नाग भनेको तान्नु। थिच्नु र तान्नुको अवस्था मिलाउनु नै नागको प्रकृति हो। नाग हामीहरूको विषाक्त माटोको विषलाई पान गरी हाम्रो माटोलाई उर्वर बनाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने एक प्राणी तथा शक्ति भइबक्सन्छ। यसकारण नागहरूको संरक्षण गर्नु, उनीहरूको पूजा गर्नु, उनीहरूको आराधना गर्नु हामी सबैको दायित्व रहन जान्छ। हरेक प्राणीमा ईश्वर देख्नु हाम्रो वैदिक धर्म सभ्यताभित्रको प्रमुख आधार रहन्छ। नागलाई कसैले सर्प भनी मार्ने प्रचलन छ भने हाम्रो वेद शास्त्रहरूले नागलाई ईश्वरको रूपमा र एउटा ईश्वरको अंशको रूपमा मान्ने प्रचलन आइरहेको छ। यसकारण यसैको स्मरणमा हामी अर्धवार्षिकी नागपूजा गरिबक्सेका छौँ। नागपूजा गर्दा दीप, गणेश, गुरु, कलश र ब्राह्मणको स्थापना गरी नागलाई पूजन गर्दै नागको तस्बिरलाई गृहमा ब्राह्मण गुरुदेवहरूद्वारा टाँसिएको नाग पूजा नाग तस्बिरमा दैनिक जौतिल र जलले सेचन गराई 6-6 महिनामा नागको तस्बिर परिवर्तन गर्ने घरमा कहिल्यै पनि विघ्न, बाधा, आपत आइरहने छैन। आइरहेका विघ्न बाधा पनि सहजले टरिजानेछन्। यसकारण हामीले यी कुरालाई महत्त्वपूर्ण भावबाट हेरी कार्यगत रूपमा अगाडि बढाउनु हाम्रो कर्तव्य हुन जाँदछ। आदरणीय प्रजागण, हामी सबैले नाग पूजा गरिसकेपछि एक वृक्षरूपी नाग देवताको उच्च सम्मान गर्नु अनिवार्य छ। नागको पूजा र आराधनाले हजुरहरूको देहको विषहरण हुनु, प्रकृतिको विषहरण हुनु र प्रकृतिको रक्षा हुनु अनिवार्य छ। पानीको मुहानको सफा मात्र नागको ऊर्जाद्वारा मिल्ने गर्दछ। कतै भनिन्छ नाग रिसायो भने पानी पर्दैन, नागलाई खुसी पार्यो भने पानी पारिन्छ भन्ने जिजुबाजेहरूको पालामा चलिआएको प्रचलन यो शास्त्र सम्मत छ र यो वैज्ञानिक आधारले पनि प्रमाणित करण छ। नागकै आराधनाले नै यी सब कुरा प्रकृतिको प्रदूषण वातावरणलाई शुद्धिकरण गर्न महत्त्वपूर्ण भूमिका मिल्न सक्छ। यसकारण प्रकृति शुद्धको लागि भोलि पर्ने नागपञ्चमीको पूजा अझ खास विशेष हुँदछ। यसकारण हामी सबै मिली उल्लेखित विधिहरू अपनाई नाग पञ्चमीको पूजन कार्यहरू गर्न गराउन हामी हार्दिक आह्वान गरिबक्सेका छौँ। हामी सबै मिली नाग माता नागराजको पूजा गरी प्रकृतिको संरक्षणमा अगाडि बढ्नु हाम्रो दायित्व हुन जाँदछ। हामी अझै केही कुरा बताउँदछौँ कि नागको रक्षा सृष्टिकर्ता पूर्ण ब्रह्म परमात्माले प्रकृतिको रक्षा हेतु र प्राणी मात्रको रक्षा हेतुको लागि नागलाई प्रकट गराई बक्सिएको छ। यसकारण नागका अनन्य नामहरूमध्ये सबै नामलाई संस्मरण गर्दै नाग पूजा गर्नु भएमा हामी सबैको कल्याण हुने नै छ। यस कुरालाई बुझी प्रकृति संरक्षण अभियानलाई मध्यनजर गर्दै सबैजनालाई नाग पूजा गरी आफ्नो प्रकृति संरक्षणमा आफ्नो भूमिका र कर्तव्य अगाडि बढाइबक्सोस् भन्ने हामी हार्दिक आह्वान टक्राइ बक्सन्छौँ। यसै गरी नाग राजाको सेवा र पूजाद्वारा सबैलाई आरोग्यता प्राप्त होस् भन्ने मङ्गलमय शुभकामनाका साथ वाणी विराम अघि हाम्रा प्रिय प्रजाहरूलाई नाग राजाले सदा सदा कल्याण गरी बक्सुन् भन्ने यी आशीर्वादका साथ सबैजनाका माझमा हाम्रा अक्षय वाणीहरू विराम गरी बक्सन्छौँ। नाग राजाले सबको कल्याण गरून्। जय नेपाल।